बेलायतको साप्ताहिक समाचारमा यो हप्ता तमु पेलुसंघ युकेको भेटघाट तथा जिम्मेवारी हस्तान्तरण कार्यक्रम सम्पन्न। बेलायतमा गोर्खा इन्टेक 1971 युकेले भव्य रूपमा मनायो स्वर्ण जयन्ती। बेलायतमा 2 पाउन्ड लगानीमा घरको मालिक बन्न सकिने योजना। लन्डन दूतावासमा पत्रकार सम्मेलन, युकेको नवनिर्वाचित कार्यसमितिलाई सम्मान। सहारा युकेका महासचिव थकालीको निधन। मर्दीखोला समाज युकेलाई च्यारिटीमा दर्ता गरिने। शेष घलेद्वारा एनआरएनए युकेको कार्यालय उद्घाटन। जिगेसाको दशैं तिहारको शुभकामना आदान प्रदान कार्यक्रम। युरोपकै पहिलो नेपाली कलात्मक प्यागोडा शैलीको शिव मन्दिरको उद्घाटन। स्विडेनका नेपालीको कम्युनिटी सरसफाईमा बेलायती सांसदको साथ। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। बेलायतमा कोरोना महामारीको जोखिम कम भएसँगै तमु पेलुसंघ युकेको पहिलो सामूहिक भेटघाट तथा पाँचौं कार्यसमिति र छैटौं कार्यसमितिबीच जिम्मेवारी हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। अल्डरसट स्थित एम्पायर हलमा 9 अक्टोबर 2021 शनिबार उक्त कार्यक्रम भव्यताका साथ सुसम्पन्न गरिएको हो। कार्यक्रममा छैटौं कार्यसमितिका नियुक्त भएका सम्पूर्ण नवसदस्यहरू सबैलाई सम्मान गरिएको थियो। त्यसपछि पाँचौं कार्यसमितिका सदस्यहरूलाई विदाई तथा सम्मान गरिएको थियो। कार्यक्रमकै क्रममा तमु पेलुसंघका सम्पूर्ण उपस्थित खेगी गुरुहरूलाई पनि यो पाण्डमिक महामारीको समयमा पनि आफ्नो स्वास्थ्यको ख्याल नगरी पितृहरूलाई तमु संस्कार अनुसार मृत्यु कार्य सम्पन्न गरिदिनु भएकोमा संस्थागत रूपमा सम्मान गरिएको थियो। त्यसैगरी यो 2 वर्षभित्र विभिन्न राम्रा काम गर्न सफल भएका व्यक्तिहरू जसले तमु पेलुसंघ युकेको आमा समूहलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा दान दक्षिणा गर्दै आएका थिए, उनीहरूलाई पनि आमा समूहले सम्मान तथा बधाई गरेको छ। कार्यक्रममा पाँचौं कार्यसमितिका अध्यक्ष तथा छैटौं कार्यसमितिका प्रमुख सल्लाहकार मेजर खुसीमाल लेहेङ्गे तमु एमबिओले आफ्नो समय अवधिमा तमु पेलुसंघ युकेले गरेका विभिन्न कार्यक्रमहरूको बारेमा प्रश्न पार्दै आफ्नो पालामा अपुरो रहेका जति पनि योजना तथा परियोजनाहरूलाई छैटौं कार्यसमितिसँग मिलेर पूरा गर्ने प्रतिबद्धता जनाएका छन्, जसको लागि शारीरिक, भौतिक र आर्थिक रूपमा साथ दिन आफू जहिले पनि तत्पर रहेको बाचा गरेका छन्। त्यसैगरी छैटौं कार्यसमितिको नवनियुक्त अध्यक्ष रणबहादुर टु क्लेप्रे तमुले पनि पाँचौं कार्यसमितिका सम्पूर्ण सदस्यहरूलाई आफ्नो कार्यकाल सफलतापूर्ण रूपमा सम्पन्न गरेर छैटौं कार्यकाल र छैटौं कार्यसमितिको रूपमा आफूलाई जिम्मेवारी सुम्पिएकोमा धन्यवाद दिँदै उनीहरूको कार्य अवधि सकिए तापनि सल्लाह, सुझाव र सहयोगको सधैँ आवश्यकता रहेको कुरा जनाएका छन्। अन्त्यमा अध्यक्षले उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूलाई कार्यक्रममा उपस्थित भएकोमा धन्यवाद व्यक्त गरेका थिए। इन्टेक 1971 युकेले स्वर्ण जयन्ती भव्य रूपले मनाएको छ। इन्टेक 1971 युकेले गत 9 अक्टोबर 2021 को दिन अल्डरसट सहरमा रहेको the palace रेस्टुरेन्टको एन्ड भेन्यूको पार्टी हलमा ब्रिटिस गोर्खा ब्रिगेड हङकङमा भर्ती भएको 50औं वर्ष पुगेको ऐतिहासिक शुभ अवसरमा 50औं स्वर्ण जयन्ती भव्यताको साथ मनाएको हो। यस कार्यक्रममा सहभागी बन्न युकेको विभिन्न प्रान्तमा बस्नुहुने दौतरीहरू, उहाँहरूको परिवार र नेपाल तथा हङकङबाट समेत आउनु भएकोले कार्यक्रम अत्यन्तै रोचक भएको थियो। कार्यक्रमका प्रमुख अतिथिको लागि आमन्त्रित गरिएको संस्थाको मानार्थ सदस्यहरू केही कारणवश अनुपस्थित रहे पनि कार्यक्रमको अध्यक्षता र अतिथिको दुवै कार्य वर्तमान अध्यक्ष कार्यक्रमको उद्घाटन भूपू captain Shri Bhim Bahadur Gurung first second GR ज्यूले गर्नुभएको थियो। कार्यक्रममा आसन ग्रहण पश्चात नेपाली राष्ट्रिय गीत तथा ब्रिटिस राष्ट्रिय गीतको धुनको साथसाथै वर्तमान अध्यक्ष भूपू captain Shri Bhim Bahadur Gurung first second GR ज्यू लगायत भूपू अध्यक्षद्वय भूपू कर्पोरल पूर्णवीर गुरुङ सेकेन्ड सेकेन्ड GR र भूपू लेफ्टिनेन्ट श्री रेशम शेरचेन सेकेन्ड सेकेन्ड GR, BSc बोइजको प्रतिनिधि भूपू मेजर कर्णशेर तामाङ, क्युजी सिग्नल्स स्मारिकाको सम्पादक भूपू लेफ्टिनेन्ट नरेन्द्र राज काम्बाङ 10 GR र बाबुजीहरूको प्रतिनिधि भूपू मेजर टिकेन्द्र दल देवान 6 GR हरूको संयुक्त प्रयासमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिएको थियो। त्यसपछि पक्लिहवा र धरानमा भर्ती भएको कुल संख्या 210 जवान मध्ये हङकङको सेकोङ तालिम केन्द्रबाट केही कारणवश 3 जवान तालिम पूर्ण नगरी नेपाल फिर्ता पठाइएकोले बाँकी 207 जवान मध्ये हालसम्म 37 जवान हाम्रो आदरणीय दौतरीहरूले वीरगति पाएकोले उहाँहरूको स्मृतिमा 1 मिनेट मौन धारण गरी यस क्रममा आखिरी पोस्टको धुन बजाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। त्यसपछि संस्थाको अध्यक्ष भूपू captain Bhimbahadur Gurung first second जीआरद्वारा 50औं स्वर्ण जयन्तीमा सहभागी सम्पूर्ण दौतरीहरूलाई सम्बोधन गरी स्वागत गर्नुका साथै यस भव्य कार्यक्रमलाई तन मन र धनले सहयोग पुर्याउनुहुने सम्पूर्ण ओहदाको सदस्यहरूलाई उहाँहरूले पुर्याउनु भएको सहयोगको कदर गर्दै सधन्यवाद प्रकट गर्नुभएको थियो। हङकङमा प्रधान कार्यालय रहेको आइडिया फर वर्ल्डले बेलायतमा आफ्नो व्यवसाय विस्तार गर्ने भएको छ। गैर आवासीय नेपाली र उनीहरूका अन्तर्राष्ट्रिय बिजनेस पार्टनरहरूबाट स्थापित आइडिया फर आइडिया ग्रुप अन्तर्गतको उक्त लिडिङ कम्पनीले गत शुक्रबार अल्डरसटमा एक समारोहबीच औपचारिक रूपमा आफ्नो योजना सार्वजनिक गरेको हो। कार्यक्रममा कम्पनीका अध्यक्ष गोकर्ण श्रेष्ठले युके रियल स्टेटमा र विश्वका धेरै देशमा 2 पाउन्ड दैनिक लगानी योजनाबाट नै घर मालिक बन्न सकिने प्रोजेक्ट सुरु गर्न लागेको जानकारी दिए। श्रेष्ठले अबको 8 देखि 10 वर्षभित्र 50,000 घर फ्ल्याट किन्ने योजनामा जो कोही पनि सेयरहोल्डर बन्न सक्ने बताएका छन्। कम्पनीले विश्वभरबाट 10 लाख भन्दा बढी मानिसलाई सेयरहोल्डर बनाउने कामको सुरुवात गरेको छ। त्यसका लागि विश्वका विभिन्न देशमा क्राउड फन्डिङ प्लेटफर्मसँग काम अगाडि बढाइएको कम्पनीको दावी छ। अध्यक्ष श्रेष्ठले आइडिया बैंक केही समयभित्रै सञ्चालन गर्नका लागि प्रक्रिया सुरु भइरहेको पनि उनले बताए। कम्पनीका अनुसार आइडिया फर वर्ल्डमा अहिले विश्वभर 2500 भन्दा धेरै पार्टनरहरू रहेका छन्। अहिले कम्पनीमा पार्टनरसिपमा आबद्ध हुन 5000 जना भन्दा बढीले आवेदन दिइसकेको श्रेष्ठको भनाइ छ। उनको विश्वका विभिन्न देशका फरक आयोजना बनिरहेका छन्। नेपालमा पनि आइडिया फर वर्ल्डको सब्सिडाइरिज कम्पनी आइडिया फर नेपाल मार्फत एक दर्जन बढी प्रोजेक्ट सञ्चालनमा रहेको छ। साथै आइडिया फर नेपालले एनआरएनए र विभिन्न नेपाली संस्थासँग पनि मिलेर विश्वव्यापी काम गरिरहेको छ। कम्पनीले कृषि, माछा पालन, प्रविधि, म्यानुफ्याक्चरिङ, भौतिक पूर्वाधार, खानी, food and beverage, property, health and beauty, fitness, यातायात, पर्यटन जस्ता 400 भन्दा बढी योजनामा लगानी गरेको दावी गरेको छ। गत अक्टोबर 8मा उल्लेखित 3 आयोजनाको सफ्ट लन्च सेरेमोनी गरिएको हो। कार्यक्रममा आइडिया फर वर्ल्डकी निर्देशक रोजिना प्रधान राईले स्वागत मन्तव्य दिँदै बेलायतमा आफ्नो कम्पनीले ल्याउन लागेको idea parking, idea real estate र केही समयपछि सुरु हुने आइडिया बैंक प्रोजेक्टमा जोडिन बेलायतवासी नेपाली व्यवसायीलाई आग्रह गरेकी छन्। कार्यक्रममा उपस्थित सहभागीले आइडिया फर वर्ल्डले सारा विश्वले नै गर्व गर्न लायक प्रोजेक्टहरू सुरु गर्न लागेकोमा खुसी व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघ युके शाखाको नवनिर्वाचित कार्यसमितिलाई लन्डन स्थित नेपाली दूतावासले सम्मान गरेको छ। शुक्रबार साँझ दूतावासमा आयोजित एक समारोहबीच ध्रुवराज अर्याल नेतृत्वको पाँचौं कार्यसमितिका पदाधिकारीलाई स्वागत तथा सम्मान गरिएको हो। त्यस अवसरमा राजदूत लोकदर्शन रेग्मीले पत्रकार महासंघ युके शाखाका अध्यक्ष अर्यालसँगै उपाध्यक्षद्वय प्रमिला लाम्बुक राई र शिव भण्डारी, महासचिव नरेन्द्र बस्नेत, सचिवद्वय मन्जु भण्डारी र खेमराज राणाभाट, सहकोषाध्यक्ष सुरेन्द्र इङनाम र सदस्यहरू नगेन्द्र नेमुवाङ, मिलन तमु र बम थापा सूर्यवंशीलाई खादा उडाएर सम्मान गरे। सोही अवसरमा शाखाका संस्थापक अध्यक्ष नवीन पोखरेल, पूर्व अध्यक्ष चिरण शर्मा, संस्थापक सल्लाहकार भगीरथ योगी, सल्लाहकार कुशल श्रेष्ठ र केन्द्रीय प्रतिनिधि विश्वासदीप तिगेला पनि सम्मानित भए। कार्यक्रममा सम्बोधन गर्दै राजदूत रेग्मीले पत्रकार महासंघ युके शाखाको नवनिर्वाचित कार्यसमितिलाई बधाई एवं सफलताको शुभकामना दिएका थिए। पत्रकार महासंघ युके एवं यहाँ स्थित नेपाली पत्रकारहरूबाट दूतावासलाई रचनात्मक सहयोग मिलिरहेको भन्दै उनले खुसी व्यक्त गरे।
यहाँहरूले जे गर्नुभएको छ यहाँहरूको कुरा हो, मैले फिल गरेको चाहिँ त्यो कस्तो भयो भने सफलता जस्तो राजदूतावासले कतिपय काम गर्दा, मैले अहिले पनि भन्छु फेरि यहाँहरूलाई, यो डिप्लोमेसीमा काम गर्ने कुरा चाहिँ प्रमुख जिल्ला अधिकारीको जस्तो हुँदैन।
म यहाँ यो कटु सत्य हुनसक्छ, तितो यहाँलाई लाग्न सक्छ, मैले भन्छु, यहाँहरूले मनन गरेर हेर्नुहोस्। डिप्लोमेसीको झन्डै 60 जस्तो एकचोटि बोल्दा बोल्दा एउटा शब्द निकाल्नको लागि 8 पटक जिब्रो टोक्नुपर्छ भन्ने सिद्धान्त यहाँहरूलाई पनि थाहा छ। कूटनीतिक क्षेत्रमा काम गर्नेले एउटा वाक्य बोल्नको लागि 8 पटक जिब्रो चपाउनुपर्छ भन्छ। यो संसारभरिकै चलन हो। त्यो भनेको अधिकांश कामहरू अन्डर करेन्ट हुन्छ। धेरै सम्बन्ध सम्पर्क मिलाएर गर्दै गर्दै नतिजा मात्रै बाहिर लिएर आउने हो।
मिडियाको आलोचनात्मक प्रस्तुतिलाई स्वाभाविक मान्नुपर्ने तर सकारात्मक पक्ष र उपलब्धिहरूबारे पनि समाचारहरू बन्नुपर्ने बताए। पत्रकारिताको क्रममा नेपाल र नेपालीलाई सदैव केन्द्रमा राखेर काम गर्न उनले सुझाव पनि दिए। दूतावासकी नियोग उपप्रमुख एवं प्रवक्ता रोशन खनालले नेपाल पत्रकार महासंघ युकेको नयाँ कार्यसमितिको पालामा पनि दूतावाससँगको सहकार्य निरन्तर रहने आशा व्यक्त गरिन्। बेलायत स्थित नेपाली मिडियाले दूतावास र समुदायलाई जोड्ने कार्य गरिरहेको भन्दै उनले प्रशंसा गरिन्। पत्रकार महासंघ युके शाखाका अध्यक्ष ध्रुवराज अर्यालले दूतावासबाट प्राप्त स्वागत र सम्मानले आफूहरूलाई उत्साह र हौसला बढाएको पनि।
बेलायतमा मलाई लाग्छ कैयौँ मञ्चहरूमा यस्तै फोरमहरूमा प्रसङ्ग चल्दा हामीले पनि सुन्ने गर्छौँ, हामीलाई पनि गौरव लाग्ने गर्छ कि डायस्पोरामा नेपाली पत्रकारिता सबभन्दा बलियो कहीँ छ भने बेलायतमै छ भनेर पनि त्यस्तो खालको प्रतिक्रियाहरू, उत्साहप्रद खालका प्रतिक्रियाहरू पनि हामीले पाउने गर्छौँ। बेलायतमा नेपालका प्रमुख राष्ट्रिय मिडियाहरूमा काम गर्ने, चाहे त्यो कान्तिपुर होस्, अन्नपूर्ण होस्, नयाँ पत्रिका होस्, अनलाइन खबर होस्, रातो पार्टी होस्, सेतो पार्टी होस् लगायत AP1 television लगायतका कैयौँ मिडियामा काम गर्ने एउटा प्रोफेसनल लेभलमा त्यसमा योगदान गर्ने साथीहरू यहीँ हुनुहुन्छ, पत्रकार महासङ्घ बेलायतमै आबद्ध हुनुहुन्छ। यसरी पनि नेपाली पत्रकारिता बेलायतबाट सञ्चालन भइरहेको छ। जति लोकप्रिय छ, जति पुरानो छ, तर त्यो लेभलमा अझै व्यावसायिक हुन सकेको छैन, अझै त्यति व्यवस्थित र अझै दिगो हुन सकेको छैन, जसको लागि नेपाल पत्रकार महासङ्घले र यहाँ क्रियाशील हामी पत्रकारहरूले पनि कोसिस गर्दै आएका छौँ।
त्यस अवसरमा पत्रकार महासंघ युकेका संस्थापक सल्लाहकार भगीरथ योगी र पूर्व अध्यक्ष चिरन शर्माले पनि शुभकामना मन्तव्य राख्दै दूतावास र पत्रकार महासंघ युके बीच रहँदै आएको सहकार्य निरन्तर र थप प्रगाढ बन्दै जाने विश्वास व्यक्त गरे।
ध्रुवजीले नेपाल पत्रकार महासङ्घ युकेका गतिविधिहरूको बारेमा बेलायत स्थित नेपाली पत्रकार समुदाय, नेपाली पत्रकार जगत र बेलायत स्थित नेपाली समुदायसँगको अन्तर्क्रिया, अन्तर्संवाद, त्यस्तै किसिमले नेपाली दूतावाससँगको सहकार्यको बारेमा पनि बताइसक्नु भएको छ। म नेपालको परराष्ट्र नीतिको बारेमा एउटा सानो प्रसङ्ग मात्रै यहाँ सम्झने अनुमति चाहन्छु। अमेरिकी राजनीति शास्त्री लियो ई रोजले एक ठाउँमा लेख्नुभएको छ कि संसारका धेरैजसो मुलुकहरूको परराष्ट्र नीति उनीहरूको आन्तरिक गृहनीतिले निर्देशित गर्ने गर्छ, तर नेपालको सन्दर्भमा चाहिँ नेपालको परराष्ट्र नीतिले धेरै हदसम्म नेपालको आन्तरिक राजनीतिलाई निर्देशित गर्ने गरेको छ। त्यति संवेदनशील एउटा भूराजनीतिक अवस्थामा हामी छौँ। त्यसले गर्दाखेरि खास गरेर परराष्ट्र सेवा जस्तो कूटनीतिक क्षेत्रमा चाहिँ एउटा निरन्तरता हुनुपर्छ र यसलाई चाहिँ अस्थिर कुनै पनि नीतिले त्यसलाई चाहिँ सञ्चालित गरिनु हुँदैन भन्ने हाम्रो त्यस्तो किसिमको मलाई त्यस्तो लाग्छ। र त्यसले गर्दाखेरि अहिले जुन किसिमका बेला बेलामा जुन किसिमका अस्थिर नीतिहरू, अस्थिर निर्णयहरू देखिन्छन्, त्यसले गर्दाखेरि हाम्रो परराष्ट्र सेवाको जुन निरन्तरता छ, परराष्ट्र नीतिको जुन निरन्तरता छ, त्यसलाई अगाडि बढाउन गाह्रो हुन्छ। त्यसतर्फमा हाम्रा नीति निर्माताहरूको ध्यान पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
हामी समाचार लेख्न कहिले पनि चुक्यौँ जस्तो मलाई लाग्दैन। यहाँको गोर्खा इस्यु होस्, यहाँका जस्तो नेपाल बेलायत सम्बन्धको 200 वर्ष गाँठको उपलक्ष्यमा होस् र बेलायतको इतिहास उतार्ने क्रममा होस्, लेखनको कुरामा, साहित्यको कुरामा बेलायतमा बसेर एउटा हाम्रो मूल उद्देश्य अर्कै भए पनि हाम्रो पत्रकारिताको जुन ज्ञान सिप हामीमा थियो त्यसलाई मर्न नदिएर यसलाई हामीले कन्टिन्युटी जुन दिएका छौँ र यो चाहिँ एउटा हाम्रो विचारमा एउटा गर्वलायक र काम हो भन्ने हामीलाई लागेको छ।
कार्यक्रममा दूतावासका सैनिक सहचारी रत्न गोदार एवं सहचारीद्वय गजेन्द्र राई र पूजन पाण्डे लगायतका कर्मचारीहरूको पनि सहभागिता थियो।
सहारा युकेका महासचिव एवं समाजसेवी तीन गाउँले थकाली सेवा समाज युकेका सचिव धनुपुरन थकालीको निधन भएको छ। 52 वर्षीय थकालीको अल्डरसट स्थित आफ्नै निवासमा बिहिबार बिहान निधन भएको सहारा युकेका अध्यक्ष कुमार गुरुङले जानकारी दिए। गुरुङका अनुसार महासचिव थकाली केही महिनादेखि अस्वस्थ भएपछि निवासमै स्वास्थ्य लाभ गरिरहेका थिए। सहारा युकेका महासचिव मातृभूमि नेपाल मुस्ताङ जिल्ला घरबझोङ 3 स्याङ निवासी हुँदै पोखरा महानगरपालिका नागढुङ्गा हाल युके अल्डरसटमा बस्दै आएका थिए। मर्दीखोला समाज युकेलाई च्यारिटीमा दर्ता गरिने भएको छ। यही अक्टोबर 10 तारिक 2021मा माइतीघर रेस्टुरेन्टमा बसेको नयाँ कार्यसमितिको पहिलो बैठकले समाजलाई च्यारिटीमा दर्ता गराउने निर्णय गरेको हो। अध्यक्ष चन्द्रसिंह गुरुङको अध्यक्षता र महासचिव मिलन गुरुङले सञ्चालन गरेको बैठकले आगामी देउसी भैलो वार्षिक भेलाको निर्णय पनि गरेको छ। आगामी देउसी भैलो भाइबरद्वारा नै प्रसारण गर्ने र वार्षिक भेला कार्यक्रम 21 या 27 मे 2022मा टोमलिन स्कट हलमा गर्ने निर्णय पनि गरेको छ। बैठकमा समाजका अध्यक्ष तथा आमा समूहका अध्यक्षहरूबाट पानसमा दियो बालेर कार्यक्रमको शुभारम्भ गरिएको थियो। बैठकमा समाजका उपाध्यक्षबाट स्वागत मन्तव्य तथा बडा दशैंको शुभकामना सन्देश व्यक्त गरिएको थियो। त्यस्तै आमा समूहद्वारा नयाँ कार्यसमितिका सदस्यहरूलाई स्वागत र निवर्तमान अध्यक्षहरूलाई विदाई गर्दै भाङ्रा, पछ्यौरी, फूल र खादाले सम्मान गरिएको थियो। साथै अध्यक्षहरूबाट समाजका आमा समूहहरूलाई सहयोग प्रदान गरिएको थियो। समाजका अध्यक्ष चन्द्रसिंह गुरुङबाट 351 पाउन्ड, आमा समूहका अध्यक्ष पवित्र गुरुङबाट 205 पाउन्ड, निवर्तमान आमा समूहका अध्यक्ष जगन कुमारी गुरुङबाट 200 पाउन्ड, समाजका सल्लाहकार हर्कबहादुर गुरुङबाट रु 50,005 र पाती खोला गुफा संरक्षणको लागि सहयोग गरिएको थियो। 23 जना उपस्थिति रहेको बैठक सौहार्दपूर्ण ढंगले अध्यक्षले समापन गरेका थिए। गैरावासी नेपाली महासंघ एनआरएनए का पूर्व अध्यक्ष एवं प्रमुख संरक्षक शेष घलेले एनआरएनए युकेको कार्यालय औपचारिक रूपमा उद्घाटन गरेका छन्। आइतबार भव्य समारोहबीच घलेले अल्डरसट स्थित एनआरएनए युकेको नयाँ कार्यालय शुभारम्भ गरेका हुन्। करिब 2 महिनाको तयारी पश्चात कार्यालयको उद्घाटन गर्न आफूले सफल भएको भन्दै एनआरएनए युकेका प्रवक्ता एवं कार्यालय व्यवस्थापन कार्यालयका संयोजक भरत मणि चेमुवाङ लिम्बुले बताए। उनले अब एनआरएनए का भावी कार्यक्रम तथा क्रियाकलापहरू सञ्चालन गर्न सहजता आउने बताए। उनले बेलायत, अमेरिका, अस्ट्रेलिया, जापानका अभियन्ता र परिषदका कारण एनआरएनएले व्यापकता पाएको उल्लेख गरे। कार्यक्रममा नेपाली दूतावासकी नियोग उपप्रमुख एवं प्रवक्ता रोशन खनाल, एनआरएनए युकेका प्रमुख संरक्षक शेरबहादुर सुनार लगायत विभिन्न संघ संस्थाका प्रमुख र प्रतिनिधिहरू उपस्थित रहेका थिए। Greenwich Gorkha ex services association जिगेसाले दशैं तिहारको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बेलायती समुदायका थुप्रै अतिथिहरूको उपस्थितिमा आइतबार 10 अक्टोबर 2021मा वुलविच आर्टिलरी ब्यारेकको हलमा कार्यक्रम सम्पन्न गरिएको हो। जिगेसा अध्यक्ष हरिकुमार मल्लको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि रोयल बरो अफ ग्रिनविचकी मेयर डेनिस हाल्यान्ड, विशेष अतिथि प्रिन्स मुसिन अली खान र अध्यक्ष मल्लले संयुक्त रूपमा उद्घाटन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै ग्रिनविच मेयर हाल्यान्डले दशैं तिहार लगायतका नेपाली पर्वको अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिइन्। ग्रिनविच बरोमा बस्ने पूर्व गोर्खाहरूको प्रतिनिधि संस्थाको रूपमा जिगेसाले प्रशंसनीय कार्य गरिरहेको उनले बताइन्। विशेष अतिथि प्रिन्स मुसिन अली खान, अतिथिहरू Raymond Kene, Sujan Katwal, captain James Dale फोरवुडले शुभकामना मन्तव्य दिएका थिए। उपाध्यक्ष हिरा प्रसाद गुरुङले उपस्थित पाहुनाहरूलाई शुभकामना दिँदै स्वागत मन्तव्य दिएका थिए। कार्यक्रममा अन्य अतिथिका रूपमा वुलविच ब्यारेकका lieutenant colonel E.T Taylor, captain James र regiment sergeant major Andy Ward, Raymond Kane, Panas Gorkha रेस्टुरेन्टका Sujan Katwal, Dale Forwood, Jerry Anson, David Bol लगायत RGNS अध्यक्ष जित बहादुर राणाभात, चार्लटन समाजको अध्यक्ष रेखा खरेल, बुद्ध फाउन्डेसनको अध्यक्ष दीपक श्रेष्ठ, सेसीबाट याम राई लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधि पनि उपस्थित रहेका थिए। त्यस अवसरमा उपस्थित अतिथिहरूलाई जिगेसाको तर्फबाट अध्यक्ष मल्लले मायाको चिनो वितरण गरेका थिए। साथै आजीवन सदस्य 7 जना र सल्लाहकार सदस्य कलाकारहरूलाई खादा उडाएर सम्मान गरेका थिए। बहुप्रतीक्षित युरोपकै पहिलो नेपाली कलात्मक प्यागोडा शैलीको शिव मन्दिर दशैं तृतीय तिथिको शुभ साइतका दिन उद्घाटन गरिएको हो। तमुदी आमा समूह युकेले शिव मन्दिरको परिषदमा मन्दिर दर्शन गर्दै तमुदी आमा समूहकी अध्यक्ष सीता गुरुङको नेतृत्वमा 1101 पाउन्ड हस्तान्तरण गरी शिव मन्दिर ट्रस्टिजमा नाम दर्ता गर्न सफल भएका छन्। सो दिन उपस्थिति भई सहयोग गर्नुभएका उपाध्यक्ष कमला गुरुङ, पूर्व आमा अध्यक्षज्यूहरू पवित्र गुरुङ, जगतमाया गुरुङ, सल्लाहकार मन्जु गुरुङ राई, रिता गुरुङ छेत्री, रेणु गुरुङ, सदस्यहरू ध्रुव गुरुङ, सूर्यकुमारी गुरुङ, सुषमा गुरुङ, मनदेवी गुरुङ, अप्सरा गुरुङ, अनुपस्थिति पूर्व अध्यक्ष प्रेमा गुरुङ, उपाध्यक्ष सन्ध्या गुरुङ, कोषाध्यक्ष एमन्ती गुरुङ, सचिव लीना गुरुङ, शोभा गुरुङ, सल्लाहकार सुधा गुरुङ एवं सम्पूर्ण तमुदी आमा समूहलाई धन्यवाद ज्ञापन गरेका छन्। बेलायतको स्विडनमा आसपासमा बस्ने नेपालीहरूले आफ्नो स्थानीय क्षेत्रको सरसफाई कार्यक्रमलाई निरन्तरता दिएका छन्। नेप्लिज एसोसिएसन फर बिलसाइनको संयोजनमा सुरु गरिएको सरसफाईको पाँचौं कार्यक्रम अन्तर्गत शनिबार उनीहरूले वेस्ट स्विडेनमा सरसफाई गरेका हुन्। स्थानीय पार्क, सडकपेटी र रेसिडेन्सियल एरिया लगायतको सरसफाई गरिएको एसोसिएसनका अध्यक्ष ज्ञानप्रसाद गुरुङले जानकारी दिए। सरसफाईमा झण्डै 1.5 दर्जनको संख्यामा एसोसिएसनका पदाधिकारी र स्थानीय नेपालीहरू सहभागी भएका थिए। अध्यक्ष गुरुङका अनुसार नेपाली समुदायका तर्फबाट सञ्चालन गरिएको सरसफाई कार्यक्रमलाई प्रोत्साहन गर्न उक्त क्षेत्रबाट बेलायती संसदमा प्रतिनिधित्व गर्ने सांसद रोबर्ट बकल्यान्ड समेत सहभागी भए। बेलायत सरकारका निवर्तमान न्याय मन्त्री समेत रहेका सांसद बकल्यान्डले स्थानीय समुदायको हितको लागि नेपाली समुदायबाट भएको पहलको प्रशंसा गरेका थिए। बेलायत सरकारका निवर्तमान मन्त्रीसम्म रहेका सांसद आएर हाम्रो सरसफाई कार्यक्रममा साथ दिँदा निकै खुसी छौँ। आफू बसेको समुदायको लागि केही गरौँ भन्ने हाम्रो भावनामा उहाँले हौसला बढाइदिनु भएको छ, अध्यक्ष गुरुङले भने। त्यस अवसरमा स्थानीय पेरिस काउन्सिलका उपप्रमुख सुरेश गट्ठापुर र काउन्सिलर नन्दनी सिंह पनि सरसफाईमा सहभागी भएका थिए। नेपाली समुदायका तर्फबाट एसोसिएसनका अध्यक्ष ज्ञानप्रसाद गुरुङ, महासचिव भवानी गुरुङ, दिवाली रेस्टुरेन्टका डाइरेक्टर दिपेन्द्र गुरुङ लगायतको सहभागिता रहेको थियो।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।